साथीहरू, यो रुबिक क्युबहरू मिलाउन सक्ने चाहिँ को को हुनुहुन्छ? मैले मिलाउनु चाहिँ यो हो, यो चाहिँ होइन 3x3 को हो, यो क्युब चाहिँ हो। यो चाहिँ 2200 को रहेछ। मैले युज गर्ने नै यही नै हो, यो टाइपको छ। जस्तै यो चाहिँ 3x3 हो भने यो चाहिँ 2x2 को हो, स्मल वान हो। त्यसरी यहाँ छ यो सबसे ठुलो 6x6 को रुबिक क्युब हो, 2530 रुपियाँ पर्दो रहेछ यसको। त्यसै गरी यहाँ अर्को छ 1 2 3 4 5 6, 6x6, यो एउटै 3200 को छ, एकदम ठुलो छ यो चाहिँ, त्यो टाइपको हो यो चाहिँ, यो यस्तो टाइपको रुबिक क्युब छ। त्यस्तै गरी यहाँ थुप्रै क्युबहरू छ है। यहाँ चाहिँ अब अरू तपाईँको यस्तो खालको यो चाहिँ 2x2 को रुबिक क्युब हो, चाहिँ मिनी हो है। यो चाहिँ मैले सिकाएको छैन। यो चाहिँ 3x3 हो। यो चाहिँ मसँग भएको घरमा यही हो। नेपालमा पनि ठ्याक्कै यस्तै खालको डिजाइन थियो मेरो, I think यस्तै खालको डिजाइन। यो चाहिँ अलिक राम्रो राम्रो घुम्छ कि लचक चाहिँ राम्रो हुन्छ यसको, त्यो हो। अनि अरू यो चाहिँ 6x6 1 2 3 4 4x4 को रहेछ। यो चाहिँ 4x4 को हो, चाहिँ जस्ट यस्तो टाइपको हुन्छ। तपाईँहरूलाई म अर्को कुनै भिडियोमा, सर्ट भिडियोमा देखाउँछु। त्यो मैले 3x3 को चाहिँ मिलाउँछु, यो चाहिँ मिलाउँछु है मैले, त्यो हो। त्यस्तै गरी यहाँ सिङ्गल क्युबहरू पनि छ। त्यस्तै यहाँ टन्नै क्युब छ कि, यहाँ अनेक थरीको क्युब डिजाइनहरू छ, त्यही पैसा अनुसारको छ कि यहाँ सस्तो महँगो खाले पनि छ। यो टाइपको पनि भ्याउनुहुन्छ तपाईँले, पाउनुहुन्छ है। यो क्युबहरू रोबोटिक क्युबहरू भन्छ। यो छ एउटा रोबोटिक हो, यसको चाहिँ एकदमै राम्रो महँगो रहेछ, 3660 येन छ। तर यो एकदमै फ्लेक्सिबल टाइपको क्युब हो। यसको चाहिँ यहाँ देखाए अनुसारले यो एकदमै राम्रो छ। यो चाहिँ यस्तो बबाल रुबिक क्युब प्यानल भनेको छ, यो टाइपको रहेको छ। त्यस्तै गरी यहाँ पनि दिएको छ यस्तो टाइपको थुप्रै क्युबहरू छ यहाँ। क्युब यो सेटहरू यो तिनवटा लियो भने चाहिँ 5530मा आउँदो रहेछ, तिनवटा छ यसमा। त्यो टाइपको सेट दिएको छ। अरू चाहिँ यो नर्मल भयो, त्यो टाइपको भयो। अनि तपाईँहरूलाई अर्को खतरनाक देखाउँछ यो पैसा मिलाउनेवाला। यो चाहिँ मैले फर्स्ट टाइम देख्दैछु, 771 दिएको छ, पैसा मिलाउनेवाला। यो चाहिँ मैले फर्स्ट टाइम देखेँ है। त्यस्तै गरी अर्को यहाँ डिब्बावाला क्युब छ, यो हेर्नुहोस् है। यो चाहिँ 4750 पर्छ। यो युनिक के छ थाहा भएन है मलाई चाहिँ, यस्तो टाइपको देखेँ है। यो चाहिँ यो टाइपको भयो। अनि अरू चाहिँ यो टाइपको छ, सिङ्गलवाला हो यिनीहरू। यसलाई घुमाउँदाखेरि यस्तो देखाउँछ, त्यस्तो भयो भने यस्तो टाइपको छ। यो सिङ्गलवाला, यो सिङ्गल पिसवाला छ, सिङ्गलवाला क्युब छ है यो। अब यो कसरी घुमाउने के हो थाहा भएन है मलाई नि। त्यस्तै अरू यहाँ यो सानोमा छ, मिडियम, यो स्मल हो कि यो चाहिँ लार्ज, यो चाहिँ हो यसैको मिनी भर्जन हो कि, मिनी क्युब हो यो चाहिँ। त्यसरी बुझ्नु, क्युब त्यही नै हो तर यो अलिक सानोमा बनाएको हुन्छ, मिनीमा छ, त्यति फरक हो, त्यस टाइपको छ। अनि ह्याङ्गर टाइपको छ एउटा तपाईँको, यो गोजीमा हाल्ने टाइपको यो डिजाइन हो, मिलाउनको लागि चाहिँ होइन। त्यस्तै थुप्रै क्युबहरू छ यहाँ, अरू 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 पनि छ। यस्तो खालको क्युबहरू पनि पाउनुहुन्छ तपाईँहरूले, यो टाइपको पाउनुहुन्छ बटरफ्लाईवाला। त्यसरी यहाँ अरू अरू टन्नै छन्। यो तपाईँको गेमिङमा घुमाउनको लागि यो स्प्रिङ भन्छ त्यो हो। सो क्युबहरू गेमहरू छ। त्यसै गरी यहाँ मेटालिक गेमहरू छ, यिनीहरू पनि यो टाइपको छ, यो टाइपको छ, टन्नै छ यहाँ। ल हेर्नु यो है, यो तातो छ यो यस टाइपको, यस्तो टाइपको है, म्याग्नेटहरू छ, टन्नै छ यहाँ। अरू यो धेरै किसिमको छ क्या रोबोटिकहरू। ल हेर्नु यस्तो टाइपको यो है, त यो थुप्रै थुप्रै देखिन्छ यहाँनिर, नभएको चाहिँ कमै होला सायद, नभएको गेमिङको हो यो चाहिँ। यस्तो टाइपको छ यहाँ गेमिङको सामानहरू छ यो ततिर यस सेसनमा देखाएको रहेछ। मैले तपाईँलाई यहाँ क्युबहरू टन्नै देखाइहालेँ, कुन चाहिँ भिडियो मन पऱ्यो सेयर गर्नु होला। यो अर्को ठुलो वाला यो कर्भ क्युब पनि रहेको छ एउटा, यस टाइपको छ। यति नै है त। भिडियो कस्तो लाग्यो सेयर गर्नुहोस् है। अरू यहाँ सानो क्युबहरू चाहिँ यो छ, यो सानो क्युबहरू, ह्याङ्गिङ क्युबहरू यो छ, अर्को टाइपको छ, सस्तो खाले लिने भए यो टाइपको छ। म्याग्नेटहरू भइहाले, यो मिनी हो, यसलाई चाहिँ यहाँ 2060 राखेको छ। यसैको सानो भर्जन यहाँ छ, 1600 छ एउटै होइन र यहाँ किन यति प्राइस रहेछ ल ल त यहाँनिर यस्तो टाइपको छ, स्प्रिङ पनि रहेछ यहाँनिर टाइपको छ। यस्तो गेमिङको लागि हो, यहाँ सबै सामान छ है त।
मिलाउने भिडियो हेर्नुभयो नि, यो क्लिप मिलाउन चाहिँ प्र्याक्टिस गर्नु पनि सकिन्छ। धेरैजनालाई कसरी होला के होला ट्रिक भनेर सोध्नुहुन्छ। यसको ट्रिक भनेको चाहिँ फर्मुला हुन्छ, पहिला बेस मिलाउनु पर्छ। तपाईँले ट्राई गर्नु होला भन्दै भिडियोबाट भन्ने बिदा हुन्छु। भिडियो कस्तो लाग्यो सेयर गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। ओनेगाइसिमासु।